हेलो एभ्रिवान, आज चाहिँ हामी सिम्पल हार्मोनिक मोसनको एउटा सिम्पल पेन्डुलम रिलेटेड एमसिक्यू गर्न गइरहेको छौँ। एउटा क्वेसन पढौँ है त। क्वेसन के भन्छ भन्दाखेरि, the bob of a simple pendulum has a mass of 0.4 kg भनेर दिएको छ। हामीलाई मास दिएको छ यसको। The pendulum oscillates the time period, यहाँ पिरियड दिएको छ 2 सेकेन्ड भनेर दिएको छ। अनि यसको एम्प्लिट्युड कति दिएको छ? 0.15 मिटर भनेर दिएको छ। एम्प्लिट्युड मतलब एक्सट्रिम डिस्प्लेसमेन्ट पोइन्ट क्या, like displacement extremely highest displacement जतिखेर हुन्छ त्यसलाई चाहिँ एम्प्लिट्युड भनिन्छ। अनि at extreme point, extreme point मतलब एम्प्लिट्युड गेन गरेको बेला in its cycle it has a potential energy of 0.044 joule भनेर दिएको छ। एक्सट्रिम पोइन्ट, जब हाम्रो यहाँ एक्सट्रिम पोइन्ट एम्प्लिट्युड गेन गरिसक्छ यो सिम्पल पेन्डुलमको बबले, तब चाहिँ यसको पोटेन्सियल एनर्जी 0.044 जुल भनेर दिएको छ। अब पढौँ है त। What is the kinetic energy of the pendulum at its mean point भनेर दिएको छ। हामीलाई के भनेको छ भन्दाखेरि यहाँ हुँदाखेरि यसको काइनेटिक एनर्जी निकाल भनेर दिएको छ। यसको काइनेटिक एनर्जी यहाँ हुँदाखेरि यसको काइनेटिक एनर्जी कति हुन्छ भनेर दिएको छ है त। अब क्वेसन पढ्दाखेरि हामीलाई थाहा हुनु पऱ्यो यत्रो भ्याल्युहरू, हामीलाई त के लाग्छ सुरुमा यत्रो भ्याल्युहरू दिएको छ क्यालकुलेट गरेर निकाल्नुपर्छ होला यताउता यताउता, तर होइन, क्वेसनमा अलिकति राम्ररी पढ्यो भने हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो कन्सेप्चुअली नै गर्न मिल्छ। कन्सेप्चुअली कसरी गर्न मिल्छ भन्दाखेरि सुरुमा त हामीलाई काइनेटिक एनर्जीको जेनरल फर्मुला थाहा हुनु पऱ्यो। काइनेटिक एनर्जीको जेनरल फर्मुला के हो? 1/2 mv square हो। त्यसरी नै हामीलाई सिम्पल हार्मोनिक मोसनमा लिनियर भेलोसिटीको फर्मुला हामीलाई थाहा हुनु पऱ्यो। लिनियर भेलोसिटीको फर्मुला के हो हामीलाई? V is equals to omega root under r square minus y square। यसमा यो हाम्रो जुन आर छ यो भनेको चाहिँ हाम्रो एम्प्लिट्युड मानिन्छ क्या, हामीले यसलाई एम्प्लिट्युड मानिन्छ। यो फर्मुला इजिली डिराइभ गर्न मिल्छ, यो फर्मुला पनि इजिली डिराइभ गर्न मिल्छ एसएचएमको इक्वेसनबाट है त। हाम्रो यो वाइ भनेको चाहिँ यसमा डिस्प्लेसमेन्ट मानिन्छ, ठिक छ। अब हामीले यही सिम्पली यो भीको भ्याल्यु यो काइनेटिक एनर्जीको जेनरल फर्मुलामा हाल्दाखेरि काइनेटिक एनर्जीको एउटा नयाँ फर्मुला आउँछ जुन चाहिँ हामीले सिम्पल हार्मोनिक मोसनमा युज गर्न मिल्छ। त्यसरी नै अब पोटेन्सियल एनर्जीको चाहिँ अलिकति टफै भएर मैले डिराइभ गरिदिन्छु है त। पोटेन्सियल एनर्जीको फर्मुला निकाल्न चाहिँ हामीले वर्क डनको कन्सेप्ट लाउनुपर्छ। यसमा के बुझ्नुपर्छ भन्दाखेरि एउटा पेन्डुलमलाई हामीले कुनै पोइन्टसम्म डिस्प्लेस गर्नको लागि, why point why displace गर्नको लागि हामीले केही फोर्स लाउँछौँ। फोर्सले गर्दा केही वर्क डन हुन्छ, केही वर्क डन भएर त्यो वर्क डनै गएर पोटेन्सियल एनर्जीमा स्टोर हुने हो क्या। लाइक हामीले यो why displace गर्दाखेरि सर्टेन अमाउन्ट अफ वर्क अथवा एनर्जी यो बबमा स्टोर हुँदै जान्छ। हो, यो स्टोर हुँदै गएको एनर्जीलाई चाहिँ पोटेन्सियल एनर्जी भनेर लेख्न मिल्छ। त्यही भएर पोटेन्सियल एनर्जीलाई वर्क डनकै रूपमा लेख्न मिल्छ। अब हामीले यो वर्क यसको फर्मुला निकाल्नको लागि चाहिँ एउटा सानो डिस्प्लेसमेन्ट मानौँ है त, यो डिवाई भनेर मानौँ। यति यति डिस्प्लेसमेन्ट कभर गर्दाखेरि यसले डिडब्लु वर्क गर्छ भनेर मानौँ। डिडब्लु भनेको सानो वर्क हो। अब यति डिस्प्लेसमेन्ट कभर गर्नको लागि त हामीले यसमा के हुन्छ भन्दाखेरि यसमा एउटा फोर्स पनि एक्ट गरिरहेको हुन्छ क्या, जुन चाहिँ हाम्रो रिस्टोरिङ फोर्स भनेर भनिन्छ। Restoring force always acts towards the mean point, mean पोइन्टतिर जहिले एक्ट गर्छ रिस्टोरिङ फोर्स। हाम्रो यो फोर्स एक्ट गरिरहँदाखेरि हाम्रो यो डिस्प्लेसमेन्ट भइरहेछ, यसमा वर्क डन स्टोर भइरहेछ। फोर्स कता एक्ट गरिरहेछ? फोर्स हाम्रो मिन पोइन्टतिर एक्ट गरिरहेछ, यता मिन पोइन्ट छ है त। अनि हाम्रो डिस्प्लेसमेन्ट कता भइरहेछ त? डिवाई एक्सट्रिम पोजिसन एम्प्लिट्युडतिर डिस्प्लेसमेन्ट भइरहेछ, अपोजिट छ डिरेक्सन। हामीलाई के थाहा छ? वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्टको डट प्रोडक्ट हो। डट प्रोडक्ट मतलब कस थिटा लाग्ने भयो। कस थिटा अब यसको त ठ्याक्कै अपोजिट हुने भयो नि त, 180 भएर यो माइनस लाग्ने भयो क्या, यसको -1 भएर यहाँ माइनस लाग्ने भयो। अब यो फर्मुला युज गरेर हामीले पोटेन्सियल एनर्जी डिराइभ गर्न मिल्छ। dW is equals to minus F into dy है त। अब फोर्सको अर्को फर्मुला पनि हामीलाई थाहा हुनुपर्ने भयो, K into y minus K into y। के भनेको हाम्रो फोर्स कन्सटेन्ट, why भनेको डिस्प्लेसमेन्ट। अब यो यहाँ ल्याएर इन्टिग्रेट गर्नु पऱ्यो हामीले फेरि। dW is equals to minus minus काटिने भयो यहाँको, यो माइनस, यो जुन माइनस थियो र यो माइनस काटिने भयो है त। अब यो माइनस माइनस काट्दाखेरि केवाई डिवाई हुने भयो, ठिक छ। अब यसलाई इन्टिग्रेट गर्नुपर्छ हामीले। सिम्पली इन्टिग्रेट गर्दाखेरि यसलाई त जिरोदेखि डब्लुसम्म, किनभने हामीलाई टोटल पोटेन्सियल एनर्जी निकाल्नु छ। अनि यसलाई चाहिँ जिरोदेखि वाइसम्म, किनभने हामीलाई कति डिस्प्लेस भएको छ त्यतिको पोटेन्सियल एनर्जी, कति त्यति डिस्प्लेस हुँदा कति वर्क डन स्टोर भएको छ त्यही पोटेन्सियल एनर्जी निकाल्नु पर्ने हो। अब यो इन्टिग्रेट गर्दाखेरि के आउँछ भन्दाखेरि work done is equals to KY square by two आउँछ। इन्टिग्रेट गर्न त आउँछ होला, लाइक सिम्पली वाइको यहाँ वान छ, वान प्लस वान, मुनि पनि वान प्लस वान, त्यही त हो है त। अब हामीलाई के चाहिँ के हो भन्दाखेरि हाम्रो ओमेगाको फर्मुला हामीलाई थाहा छ होला, के बाई एमको रुट अन्डर। यो फर्मुला चाहिँ हामीले स्प्रिङ कन्सट्यान्ट को टर्ममा निकालेको छौँ। अनि स्प्रिङ कन्सट्यान्टलाई नै फोर्स कन्सट्यान्ट भन्न पनि मिल्छ है त। अब यसमा के को फर्मुला कति आउने भयो त? Am omega square. अब यो लगेर यहाँ डिस्प्लेस गरिदिउँ भने हामीले work done is equals to 1 by 2 m omega square y square आउने भयो। अब यही वर्क डन त हाम्रो पोटेन्सियल एनर्जीको रूपमा स्टोर हुने हो नि त, होइन? पोटेन्सियल एनर्जीको रूपमा स्टोर हुने भयो। त्यही भएर पोटेन्सियल एनर्जी हामीले के लेख्नु भयो? 1 by 2 m omega square y square। अब मेन क्वेसनमा आऊँ है त। हामीलाई पोटेन्सियल एनर्जी दिएको छ कहाँको? एक्सट्रिम पोजिसनको। यो मिन पोजिसनमा मान्यौँ होइन, हामीले यो एक्सट्रिम पोजिसनको हामीलाई के दिएको छ? पोटेन्सियल एनर्जी दिएको छ। अब काइनेटिक एनर्जीको फर्मुला हामीलाई थाहा छ, 1 by 2 m omega square r square minus y square हो। पोटेन्सियल एनर्जीको फर्मुला पनि हामीलाई थाहा भयो, 1 by 2 m omega square y square भयो। अब हामीले इफ यो डिस्प्लेसमेन्ट वाइलाई आर मान्यौँ भने, if displacement amplitude जत्तिकै इक्वल छ भने चाहिँ हाम्रो काइनेटिक एनर्जी कति हुने भयो त? काइनेटिक एनर्जी कति हुने भयो त? यहाँ वाइको सट्टा, इफ हामीले यहाँ वाइको सट्टा आरै हालिदिउँ भने, आर किन भन्ने त, आर त डिस्प्लेस भएको छ नि, एक्सट्रिम पोइन्टसम्म पुग्दाखेरि एम्प्लिट्युड त डिस्प्लेस हुन्छ नि, यो भनेको त आरै त हुने भयो नि। हो, यो आर लगेर यहाँ हाल्दाखेरि यो आरले आरलाई काट्ने भयो जिरो, जिरोले मल्टिप्लाई हुँदाखेरि काइनेटिक एनर्जी त जिरो आउने भयो। So kinetic energy at extreme point कति आउने भयो? जिरो आउने भयो। यसलाई ग्राफमा प्लट गरौँ है त। If let's say यतापट्टि माइनस are, यतापट्टि प्लस are छ भने काइनेटिक एनर्जी एक्ज्याक्टली यो पोइन्टमा कति हुने भयो त? जिरो हुने भयो। यहाँ त जिरो हुने भयो नि त, यहाँ जिरो हुने भयो। तर इफ हामीले यहाँ वाइलाई जिरो राखिदियौँ, why zero मतलब एट मिन पोइन्ट क्या, मिन पोइन्टमा हामीले काइनेटिक एनर्जी निकाल्दा खोज्दाखेरि इफ हामीले यहाँ वाइलाई जिरो राखिदियौँ भने वाइ त जिरो हुने भयो, अनि 1 by 2 m omega square r square नै फर्मुला आउने भयो नि त काइनेटिक एनर्जीको पनि। यो भनेको म्याक्सिमम एनर्जी अथवा total energy of the system भनिन्छ यसलाई चाहिँ। किन भन्दाखेरि योभन्दा बढी हुनै सक्दैन क्या, एम्प्लिट्युडभन्दा बढी कुनै टर्म यहाँ डिस्प्लेस हुनसक्छ त? सक्दैन नि त। त्यही भएर यो काइनेटिक एनर्जी म्याक्सिमम हुने भयो एट का मिन पोइन्ट। सो यसको ग्राफ कस्तो हुने भयो त? यहाँनिर के थियो? मिनिमम थियो, किनभने एक्सट्रिम पोइन्टमा काइनेटिक एनर्जी जिरो थियो। अब यहाँबाट बढ्दै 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 गयो यो मिन पोइन्ट, यहाँ कति जिरो डिस्प्लेसमेन्ट मान्छे म्याक्सिमम हुने भयो। फेरि घट्दै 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 यो भनेको चाहिँ अर्कोतिर अस्सिलेट गर्दाखेरि अर्कोतिरको एम्प्लिट्युड पुग्दाखेरि पनि जिरो हुने भयो। यसरी नै अब हामीलाई थाहा छ पोटेन्सियल एनर्जीको फर्मुलामा पनि हामीले हालेर हेर्दाखेरि उस्तै आउँछ क्या। लाइक if यहाँ मिन पोइन्ट why zero हालिदिउँ भने पोटेन्सियल एनर्जी जिरो आउँछ है त। If potential एनर्जीको why zero हालिदिउँ भने पोटेन्सियल एनर्जी पनि जिरो आउँछ। If why maximum अथवा y is to are हालिदिउँ भने पोटेन्सियल एनर्जी पनि म्याक्सिमम आउँछ आरए। सो पोटेन्सियल एनर्जी चाहिँ एक्सट्रिम पोइन्टमा चाहिँ म्याक्सिमम हुने रहेछ क्या। लाइक if यहाँ हामीले हेऱ्यौँ भने एक्सट्रिम पोइन्टमा चाहिँ पोटेन्सियल एनर्जी म्याक्सिमम यसरी आउने भयो नि त पोटेन्सियल एनर्जीको कर्भ त हो। यही बुझाउन मैले मेन इम्पोर्टेन्ट थिङ यही हो। हामीलाई अब क्वेसनले के दिएको छ भन्दाखेरि यहाँको पोटेन्सियल एनर्जी हामीलाई दिएको छ है त। यहाँको पोटेन्सियल एनर्जी हामीलाई के गरेको छ? दिएको छ। हामीलाई निकाल्नुपर्ने के छ? यहाँको काइनेटिक एनर्जी। अब यो हेर्दा के लाग्छ त? यो त इक्वलै त छ नि, यहाँको एक्सट्रिमको पोटेन्सियल एनर्जी र मिनको काइनेटिक एनर्जी त इक्वलै त हुने भयो नि। हो, यसरी कन्सेप्चुअली हेर्दाखेरि इजिली सल्भ हुन्छ यो क्वेसन। यो अब न्युमेरिकल भ्याल्यु देख्ने बित्तिकै आत्तिने चाहिँ होइन है त। अब यो दुइटा इक्वल हुने बित्तिकै त PE at extreme is equals to KE at mean, किन भन्दाखेरि हाम्रो एनर्जी त जहीँ पनि कन्जर्भ हुने भयो नि त। यहीँ त यहीँको पी चेन्ज हुँदै जाँदाखेरि हाम्रो यही त केही केही घट्दै जाने हो नि त। हामीले केहीले ठेल्दाखेरि हामीले लगाउने फोर्स चाहिँ त्यसले वर्क डन गर्छ। अब त्यही वर्क डन त उ त पोटेन्सियल एनर्जीको रूपमा स्टोर हुने हो नि त। त्यही भएर एनर्जी कन्जर्भ हुनेलाई, त्यही भएर हाम्रो एन्सर चाहिँ यहाँ 0.044 joule नै दिएको थियो। एन्सर पनि हाम्रो 0.044 joule नै हुन्छ काइनेटिक एनर्जी, किन भन्दाखेरि इक्वल छ। सिम्पल, यति कन्सेप्ट लाउने बित्तिकै त सब सल्भ भइहाल्छ त। हामीले त्यो न्युमेरिकल भ्याल्यु देख्ने बित्तिकै तर्सिने चाहिँ होइन नि त है त। ल हस्, thank you. केही क्वेरिज छ भने चाहिँ हजुरहरूले कमेन्टमा सोधिदिँदा हुन्छ। हस्, thank you.